नेपाली कांग्रेसका नेता डा. शेखर कोइरालाले महाधिवेशन तत्काल गर्नुपर्ने बताएका छन्। काठमाडौँका जिल्ला सभापति तथा पूर्व जिल्ला सभापतिहरूको औपचारिक छलफलमा उनले यस्तो कुरा बताएका हुन्। उनले भनेका छन्, नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिर मसान्तभित्रै सम्पन्न गर्नुपर्ने विषयमा धेरै पहिलेदेखि नै भन्दै आएको छु। अहिलेको समयको चाप अवस्था आदिको कारण यदि 2082 मङ्सिर मसान्तसम्ममा गर्न सकिएन भने कुनै पनि हालतमा 2082 पुस मसान्तसम्म गरिसक्नुपर्छ। नेता कोइरालाले आउँदो आम निर्वाचनभन्दा पहिले महाधिवेशन सम्पन्न गरी नयाँ र ताजा नेतृत्वमा चुनावमा जानुपर्ने कुरामा जोड दिएका छन्। पुस मसान्तसम्मको तालिका बनाउँदा निर्वाचन आयोगको निर्वाचनले प्रकाशित गरेको तालिकासँग नभाँजिने गरी बनाउनुपर्ने उनको तर्क छ। उनले भने, नेपाली कांग्रेस अहिले एकताबद्ध, गम्भीर, जिम्मेवार, संयम भई अघि बढ्नुपर्छ र पार्टीसँग सम्बद्ध सबैले राष्ट्र, जनता र लोकतन्त्रलाई प्राथमिकतामा राख्नुपर्छ। विगतमा पार्टीले थुप्रै आरोह अवरोह बेहोरेकोले आगामी दिनमा एकता नै बल हो भन्ने भावना अनुसार एक हुनैपर्छ। कसैले पनि मेरो गोरुको 12 टक्का भन्ने सोच राख्नुहुन्न। उनले पार्टीमा एकता, मेलमिलाप आवश्यक भएको समेत उल्लेख गरे।